म यहाँ आफ्ना केही भनाइहरू राखिदिनु हुन युवा नेता तथा सामाजिक अभियन्ता रमेश महताजीलाई यहाँ बोलाउँछु म। धन्यवाद।
आज नेकपा जनवादीले आयोजना गरेको धर्ना कार्यक्रममा मैले आफ्ना केही शब्द राख्न पाएकोमा र यो कार्यक्रमलाई as a student, as a यो देशको एउटा नागरिकको हैसियतले कार्यक्रममा समर्थन गर्न पाउँदा अत्यन्तै खुसी छु।
म माइतीघर।
केही दिन अगाडि मात्रै म गाउँदेखि आएको थिएँ।
हजुर।
गाउँमा एकजना वृद्ध बुढा बाजेले भन्नुभयो,
हजुर।
रेडियोमा चुनाव भन्ने हल्ला सुने बाबु के साँच्चीकै हो भनेर भन्नुभयो र मैले उहाँलाई जवाब दिएँ, हो चुनाव हुन लागेकै हो, देशमा वैशाख 17 गते चुनाव गर्ने घोषणा गरिसकेको छ। उहाँले भन्नुभयो, यो 5 वर्ष बितेको त पत्तै चलेन, यो 5 वर्ष बितेको त पत्तै चलेन, 5 वर्ष त कसरी कट्यो थाहा नै भएन, 5 वर्ष यति छिटै चल्यो कि दोस्रो चुनाव आएको हामीलाई पत्तै भएन। तर वास्तवमा वास्तविकता उहाँलाई थाहा छैन। यो सरकारले, यो सरकारको नेतृत्व गरेको पार्टीले, यो सरकारमा बसेका प्रधानमन्त्रीज्यूले, यो सरकारमा बसेर जनताको जनमतको अपहेलना गरिराख्नुभएका प्रधानमन्त्रीज्यूले, यो सरकारका नेतृत्वकर्ता सम्पूर्ण जति पनि राजनीतिक दलबाट समर्थन गर्ने सम्पूर्ण मन्त्री लगायत सांसदहरूले यो देशलाई अनिर्णयको बन्दी बनाए। फेरि पनि देशमा अरबौंको चुनावमा धकेल्ने एउटा प्रयास गरे। संविधानमै नभएको एउटा व्यवस्था, संविधानमा त्यो व्यवस्था छैन। संविधानमा कुनै पनि संसदलाई भङ्ग गर्न पाउने अधिकार छैन। तर संविधानभन्दा माथि उठेर जसरी नेपाल कम्युनिस्ट पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानभन्दा माथि उठेर सरकारलाई नै सम्पूर्ण जनताको जनादेशलाई नै बन्धक बनाएर संसद भङ्ग गरिदिए। जनादेश 2/3 मत पाएको नेकपाले काम गर्न नसकेर आफ्ना पार्टीका आन्तरिक कुराहरूलाई, आन्तरिक विभिन्न विवादहरूलाई जनताका सामु ल्याएर विभिन्न विवादहरूलाई हामीले गर्न दिएनौँ, हामी घेराबन्दीमा पर्यौँ, सरकार घेराबन्दीमा पर्यो भनेर 3 वर्षसम्म त्यतिकै गफमै बितायो। 3 वर्षसम्म गफ गर्दा गर्दै तेस्रो वर्षमा आएर देशमा अरबौंको मध्यावधि चुनावको घोषणा गर्यो। देशमा जताततै भ्रष्टाचार लथालिङ्ग छ। अहिले देशका शासकहरू प्रत्येक वडा वडामा जानुहोस्, प्रत्येक स्थानीय तहहरूमा जानुहोस्, प्रत्येक नगरपालिका र गाउँपालिकामा जानुहोस्, त्यहाँका छोटे राजाहरू, हिजो देशमा एउटा निरङ्कुश राजा थियो, उसले शोषण गरिराखेको थियो, तर आज हजारौँ छोटे राजाहरूले देशमा जनतामाथि थिचोमिचो गरिराखेका छन्, जनतामाथि थिचोमिचो गरिराखेका छन्। उनीहरूले जनभावना विपरीत काम गरिराखेका छन्। जताततै भ्रष्टाचार व्याप्त भएको स्थितिमा सरकारले प्रभावकारी रूपमा विकास गर्नु, सुशासन कायम गर्नु, संविधानलाई कार्यान्वयन गराउनुको सट्टा संसद भङ्ग गराएर देशमा जुन यो चुनावको स्थिति ल्यायो, यो एकदमै नराम्रो स्थिति ल्याएको छ। विद्यार्थीहरूले अहिले पढ्न पाइरहेका छैन। यस्तो कोरोनाको महामारीमा जताततै जनतामा यो एक किसिमको भ्रम, एक किसिमको डर भइरहेको बेला सरकारले चाहिँ आफ्नै किसिमले, मनोमानी किसिमले जनताका जनभावना विपरीत रूपमा काम गर्यो। अहिलेसम्म कोभिड-19 को सन्दर्भमा कुनै पनि काम भएको देखिँदैन, कुनै पनि काम भएको देखिँदैन। हामी यी काठमाडौँका केही अस्पतालहरूमा कोरोना परीक्षण भएको देख्छौँ होला, तर सुदूरपश्चिम र पूर्वका गाउँहरूमा, पूर्वका जिल्लाहरूमा, स्थानीय तहहरूमा जाने हो भने हाम्रा हजारौँ दाजुभाइ दिदीबहिनीहरू कोरोना लागेर छटपटाइरहेका छन्। उनीहरूलाई न कुनै औषधि उपचार छ, न कुनै आइसियुको व्यवस्था छ, न त उनीहरूलाई टेस्टिङकै व्यवस्था छ। उनीहरू मरे पनि कोरोनाले मरे भन्ने यो सरकारसँग तथ्याङ्क छैन। सरकारले कोरोनाबाट कति मर्यो भनेर जुन तथ्याङ्क दिइराखेको छ नि, त्यो तथ्याङ्क एकदमै उसले केही सीमित मान्छेको परीक्षण गरेर केही सीमित मान्छेहरूलाई मात्र समेटेर निकालेको एउटा तथ्याङ्क हो। वास्तवमै नेपालभरि परीक्षण गर्ने हो भने नेपालभरि नै जनसमुदायमा कोरोना फैलिएको स्थिति छ। विश्वका सबै देशहरूमा, विश्वका प्राय सबै देशहरूमा कोरोनाको भ्याक्सिन ल्याउने कुरा, कोरोनाको भ्याक्सिनहरू परीक्षण गर्ने कुरा र खोपहरू वितरण भइसकेको छ। नेपालमा त्यस सन्दर्भमा कुनै काम भएको छैन। यिनीहरू सत्ताका लागि खिचातानी गर्नका लागि आज माइतीघर मण्डला चक्रपथका सडकहरू चक्काजाम गरेर बसिरहेका छन्। यिनीहरू जिन्दाबाद मुर्दाबादको नारा लगाउँदै चुनावमा हुमिने अवस्थामा आएका छन्। जनताको अवस्था त्यही छ। यिनीहरू आफ्नो व्यवस्था बदलिरहेका छन्, तर जनता जहाँ छन् त्यही छन्। हिजो 2007 सालदेखि पटक पटक लडेर ल्याएको परिवर्तन, देशमा पटक पटक आन्दोलन गरेर ल्याएको परिवर्तन, चाहे 7 सालको होस्, त्यो 36 सालको होस्, 48 सालको होस्, 52 देखि 62 63 सालको जनआन्दोलनमा किन हुनुहोस्, सम्पूर्ण आन्दोलनबाट यो देशले एउटै कुरा प्राप्त गरेको थियो, त्यो एउटा संविधान, एउटा उत्कृष्ट भनिएको संविधान जुन आफैमा यो सङ्घीयता लाएर सङ्घीयतालाई देशमा एउटा बोझ बनाएर आफैमा अनिर्णयको बन्दी, आफैमा कागजको खुस्रो भइसकेको छ। तैपनि त्यो उत्कृष्ट संविधान भनेर यिनीहरूले नै परिभाषा गरिरहँदा त्यही संविधानमाथि टेकेर आज त्यही संविधानभन्दा माथि गएर एउटा राज्य व्यवस्थाका लागि बनाएका नीति नियम र निर्देशनहरूभन्दा माथि रहेर यिनीहरूले आज सरकारलाई, संविधानलाई, देशको कानुनलाई, सिस्टमलाई, व्यवस्थालाई पटक पटक लडेर ल्याएको, त्यत्रो पटक पटक जनआन्दोलन गरेर ल्याएको, सङ्घर्ष गरेर आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्थालाई पनि आज आँच आउने काम गर्दैछन्। आज हामी स्वतन्त्र रूपमा बोल्न पाइरहेका छौँ, तर भोलि केपी ओली र केपी ओली जस्तै दम्भकारी, स्वेच्छाकारी, आफ्नै मै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ भन्ने किसिमका यस्ता पाखण्डी नेताहरू, यस्ता पाखण्डी प्रधानमन्त्रीहरू देशले पाउँछ भने देश अनिर्णयको बन्दी बन्छ। एकचोटि होइन, बेला बेला बन्छ। हिजो जसरी राणाहरूले कब्जा गरेका थिए, पञ्चायती व्यवस्थाले कब्जा गरेको थियो, जसरी राजाले निरङ्कुशता लादेको थियो, भोलि प्रधानमन्त्री केपी ओलीले पनि देशमा निरङ्कुशता लाद्ने निश्चित छ। तब म सम्पूर्ण जनसमुदायहरू जति पनि सुनिराख्नु भएका छ, सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने अब हामी युवाहरू भ्रममा पर्नु हुँदैन, यिनीहरूको भ्रममा पर्नु हुँदैन। भ्रमको जालभन्दा बाहिर आएर अब हामीले यथार्थमा हिँड्नुपर्छ र सरकारका प्रत्येक कामहरूबारे खबरदारी गर्नुपर्छ। अब हामी व्यवस्थाका लागि होइन, अवस्थाका लागि लड्नुपर्छ। जुन नेकपा जनवादीले ल्याएको छ, नारा ल्याएको छ, हामी पटक पटक व्यवस्थाका लागि लड्यौँ, यस पटक अवस्था फेर्नका लागि लडौँ भन्ने जुन नारा ल्याएको छ, म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले व्यवस्था फेर्नुपर्छ। अब हामीले एउटा देशको प्रधानमन्त्री, देशको रक्षा मन्त्री, देशका उच्च ओहदामा बस्ने, देश चलाउने, सिस्टम चलाउनेहरूका छोराछोरी जसरी बढ्छन्, सर्वसाधारणका छोराछोरीहरूले पनि त्यही किसिमको शिक्षा पाउनुपर्छ, त्यही किसिमको स्वास्थ्य सुविधा पाउनुपर्छ र त्यही किसिमको जीवन स्तरमा बाँच्न पाउनुपर्छ भन्ने किसिमका नाराहरू ल्याएर युवाहरूले एकजुट हुन अनिवार्य छ। त्यसरी हिजो हामीले यिनीहरूको परिवर्तनलाई देखेका छौँ। हामीहरूले यिनीहरू सत्तामा गइसकेपछि कसरी मोटाएका छन्, कसरी अगाइएका छन्, कसरी अरबौंका घरहरू ठडाइएका छन्, त्यसरी नै सम्पूर्ण जनता अब मोटाउनुपर्छ। अब सम्पूर्ण जनतालाई धनी बनाउनुपर्छ र सम्पूर्ण जनता धनी बन्नका लागि, सम्पूर्ण जनता माथि उठ्नका लागि सम्पूर्ण जनता युवाहरूमा चेतना हुनु जरुरी छ। साथै यो धर्ना कार्यक्रम र नेकपा जनवादीले गरेको आन्दोलनलाई सम्पूर्ण तर्फबाट सहयोग गर्ने प्रतिबद्धता गर्दै अहिलेका लागि बिदा हुन्छु। हस्त, धन्यवाद।